नमस्ते साथीहरू, सबैजनालाई सन्चै हुनुहुन्छ भन्ने आशा छ। फेरि पनि नयाँ भिडियो लिएर आएको छु, रोमानियाको इन्फर्मेसन भिडियो है। तर आज चाहिँ हामीले रोमानियाको बारेमा चाहिँ कुरा गर्न गइरहेछौँ, यताउतिको कुरा होइन। आज चाहिँ रोमानिया कस्तो छ, नेपालीको लागि कति राम्रो कन्ट्री हो र राम्रो होइन भन्ने कुरा आज हामीले चाहिँ प्रश्न पार्नेछौँ। र रोमानियाको क्यापिटलहरू कहाँ छ, सिटी के छ, कस्तो के छ भन्ने कुरा हजुरहरूलाई चाहिँ आज म भन्न गइरहेको छु है। सबैजना साथीले ध्यान दिएर सुन्नु होला है। र जति पनि साथीले यस भिडियोलाई हेरिरहनु भएको छ, thank you so much. र सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र धेरै साथीहरूमा चाहिँ यो भिडियोलाई सेयर गरेर सपोर्ट गरिदिनु होला है। तर धेरै ठुलो लम्बाइन कुरा, रोमानिया कस्तो छ, रोमानियाको क्यापिटल सिटी कुन हो भन्ने कुराहरू आज हामीले चाहिँ सबै कुराहरू लेखेर छानबिन गरेर आएको छौँ र सबै कुरा तपाईँहरूलाई भनेको छु है। त जति पनि साथी हुन्छ सबैजनाले चाहिँ ध्यान दिएर सुन्नु होला। जस्तै हाम्रो नेपालको काठमाडौँ सिटी हो भनेपछि रोमानियाको चाहिँ बुखारेस्ट सिटी हो है। सबैजनाले बुझ्नुहोस्, रोमानियाको बुखारेस्ट सिटी हो। रोमानिया एउटा सिटी होइन, रोमानिया एउटा देशको नाम हो। रोमानिया सेम लाइक नेपाल हो है। र सबैजना साथीले बुझ्नु भने रोमानियाको क्यापिटल कति छ भनेपछि तपाईँलाई 2,38,397 रहेको छ है क्यापिटल है, रोमानियाको क्यापिटल टोटल है। र जति पनि साथी हुन्छ सबैजनाले ध्यान दिएर बुझ्नु भने रोमानिया होइन युरोपियन युनियनमा 12 नम्बरमा पर्छ है। यति कुरा भन्दै युरोपियन युनियनको 12 नम्बरमा पर्छ, सबैजनाले बुझ्नु होला है। र त्यहाँको पपुलेसन भनेको 19 मिलियन रहेको छ है, 19 मिलियन पपुलेसन छ। र त्यहाँ बोल्ने भनेको ल्याङ्ग्वेज भनेको रोमानी हो है, इङ्ग्लिस चल्दैन, कुनै कुनैले इङ्ग्लिस बोल्छ अहिलेको जेनेरेसनले, नभए कसैले पनि बोल्दैन है। सबैजनाले यो कुरा बुझ्नुहोस् ल। अनि सबैजनाले भन्नुहुन्छ रोमानियाको बोर्डर कुन कुन छ भनेर हजुरहरूलाई थाहा छैन भने म भन्छु है। रोमानियाको बोर्डर भनेको तपाईँहरूले बुल्गेरिया, युक्रेन, हङ्गेरी, माल्दोभा, साइबेरिया र ब्ल्याक सी रहेको छ। सबैजनाले बुझ्नु होला, यो कुरा बुझ्नुहोस् है। हेर्नुहोस् है, बुल्गेरिया, युक्रेन, त्यसपछि हङ्गेरी, माल्दोभा, अनि त्यसपछि भनेको साइबेरिया अनि ब्ल्याक सी, सबैजनाले बुझ्नुभयो होला है। र रोमानिया चाहिँ युरोपियन युनियनमा 2007 देखि चाहिँ आवृत्त भएको हो है। र यो नाटोको पनि एउटा सदस्य हो 2004 देखि है, सबैजनाले बुझ्नु है। युरोपियन युनियनमा यो आएको भनेको 2007 देखि र नाटोको सदस्य 2007 देखि भएको है यो देश है। र सबैजनाले बुझ्नु पर्ने रोमानिया चाहिँ एउटा रेमिटेसनबाट चलेको देश हो, सेम लाइक नेपाल है। रोमानिया पनि रेमिटेसनबाट चलेको छ, किन भनेपछि त्यहाँको मान्छेहरू पनि अरू अरू ठाउँ गएर काम गर्छन् र पठाउँछन्, किनभने रोमानिया एउटा निकै नै गरिब देश हो है। सबैजना साथीले बुझ्नुपर्ने कुरा है, रोमानिया एउटा गरिब देश हो। त्यहाँको मान्छेहरू चाहिँ अलिकति राम्रो स्यालेरी पाउनको लागि, राम्रो कामको लागि चाहिँ अरू अरू कन्ट्रीमा गएर काम गर्छन् है। र सबैजना साथी, अनि हामी किन रोमानिया चाहिँ नेपालीहरू ल्याउँछ त, किन भनेपछि कम दाममा हामीले काम गर्छौँ अनि त्यो कारणले हामीलाई रोमानिया ल्याएको हो, सबैजनाले बुझ्नुपर्छ है। र रोमानियनहरू चाहिँ अलिक धेरै पैसाको लागि चाहिँ अरू अरू कन्ट्री छिर्छन् है, यति कुरा बुझ्छ। र सबैजनाले बुझ्नुपर्ने चाहिँ के छ भनेपछि रोमानिया चाहिँ सेन्जेन कन्ट्री होइन है, यति कुरा बुझ्छ है। रोमानिया सेन्जेन भने के हो भन्ने कुरामा आउँछ है। यदि हजुर सेन्जेन कन्ट्रीमा हुनुहुन्छ भने जस्तै पोल्यान्ड, माल्टा, पोर्चुगल होइन, फ्रान्स, स्पेन, इटाली, यी कन्ट्रीमा अब तपाईँको कुनै पनि भिजा लाग्यो भने तपाईँ 26-27वटा कन्ट्री मजाले विदाउट भिजा मजाले घुम्न सक्नुहुन्छ है। त्यो भनेको सेन्जेन कन्ट्रीको अन्डरमा पर्छ, त्यहाँनिर चाहिँ तपाईँले चाहिँ आफ्नो फेसिलिटीहरू, राम्रो सुविधाहरू पाउनुहुन्छ, त्यही कारणले चाहिँ सेन्जेन भएको है। र नन सेन्जेन भने चाहिँ के हो, नन सेन्जेनबाट कुनै पनि सेन्जेन कन्ट्री जानु पऱ्यो भने तपाईँले त्यहाँ चाहिँ भिजा हान्नुपर्छ है, यति कुरा बुझ्नु होला, भिजा हान्नुपर्छ सबैजना साथीले है। अनि सेन्जेन कन्ट्रीमा चाहिँ भिजा हान्नु परेन, त्यो चाहिँ एउटा राम्रो बेनिफिट भयो होइन। तर नन सेन्जेनमा जाँदा चाहिँ नन सेन्जेनबाट सेन्जेनमा जानु पऱ्यो भने चाहिँ भिजा हानेर जानुपर्छ र प्रोसेसिङहरू हुन्छ है, त्यसको भिन्दै हुन्छ है। र जति पनि साथी हुन्छ सबैजनाले हामी नेपालबाट चाहिँ भिजा एप्लाई गर्दा रोमानियाको कति टाइम लाग्छ सबैजनाले बुझिरहनु यो कुरा। नेपालबाट रोमानियाको भिजा एप्लाई गर्न अहिले चाहिँ 6 देखि 8 महिना लाग्छ, पहिले चाहिँ 14 महिना 2 वर्ष लाग्थ्यो, अहिले पनि त्यही प्रोसेस छ, तर धेरैमा चाँडो भनेको 6 देखि 8 महिनाभित्रमा लाग्छ है। र सबैजना साथीले के बुझ्नुपर्छ भनेपछि होइन, पिआर पाउन चाहिँ रोमानियामा 5 वर्ष लाग्छ, यति कुरा बुझ्नु। तर पिआर त्यसै दिँदैन, हजुरले त्यहाँको ल्याङ्ग्वेज बुझ्नुपर्छ, त्यहाँको हिस्ट्री बुझ्नुपर्छ, हरेक कुरा बुझेको हुनुपर्छ, अनि मात्रै हजुरलाई 3 घन्टा राखेर इन्टरभ्यू लिन्छ, इन्टरभ्यूमा पास हुन सक्नु पऱ्यो, अनि तपाईँहरूले चाहिँ भिसा भन्नाले पिआर पाउनुहुन्छ। एकदम ध्यान दिएर सुन्नु होला है सबैजनाले, यो कुराहरू चाहिँ एकदम इन्फर्मेसनको कुरा हो, तपाईँहरूले भोलिको दिनमा गएर तपाईँलाई सहज हुन्छ। अहिले भिसा लाग्नको लागि चाहिँ रोमानिया निकै टाइट भएको छ, सबैजनाले यो कुरा बुझ्नुहोस् है। किन भनेपछि आफ्नो देशलाई सेन्जेन बनाउनको लागि उसले अहिले एकदम लागि परेको छ, त्यसैले चाहिँ टाइटहरू भइरहेको छ। र रोमानियामा अहिले सिजनल भिजामा आउने चाहने धेरै साथीहरू हुनुहुन्छ। एउटा कुरा के बुझ्नुहोस् भने सिजनल भिजा भनेको 6 महिनाको मात्रै हुन्छ है। तपाईँको कम्पनीले राम्रो तरिकाले तपाईँलाई दिन्छ भने कन्टिन्युटी काम दिन्छ, यदि तपाईँको 6 महिनापछि काम छैन भने घर जा भनिदिन्छ, जेसुकै गर भन्छ। धेरै साथीहरूको त्यस्तो काण्ड छ है। र सबैजना साथीहरू विदेश गएपछि आफ्नो केयर गर्नु होला होइन, किनभने चाहिँ अर्काको देशमा आएपछि भोलिको दिनमा दुःख सुख भन्ने कुरा बेग्लै हुन्छ। हेर्नुहोस्, नबिग्रिनुहोस्, रक्सीहरू पाइन्छ फ्री होइन, फ्री भन्नाले पनि पैसा कस्ट एकदम सस्तो पर्छ, धेरै नखानु होला, आफ्नो फ्यामिली सम्झेर सोचेर राम्रो तरिकाले आउनु होला। भोलिको दिनमा तपाईँले गरेर तपाईँको भविष्य, तपाईँको फ्यामिलीको भविष्य राम्रो हुने हो, त्यसैले एकदम बुझेर राम्रो तरिकाले चाहिँ चल्नु होला। यदि तपाईँ बिग्रिनु भयो भने त्यो ठाउँ पनि नराम्रो हुन्छ। तपाईँ सुध्रिनु भयो भने त्यो ठाउँ तपाईँको स्वर्ग हुन्छ है। त्यसैले भन्न खोजेँ, मैले धेरै इन्फर्मेसन त आज मैले त्यस्तो केही पनि दिइनँ, तर रोमानियाको बारेमा अलिकति इन्फर्मेसन दिएको छु, के कस्तो छ भन्ने कुराहरू हजुरले बुझिहाल्नुभयो होला। यस भिडियोलाई हेरेर सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। आज चाहिँ धेरै इन्फर्मेसनको त भिडियो मैले दिइरहेको छुइनँ होइन, किनभने चाहिँ आज चाहिँ मैले जस्ट रोमानियाको बारेमा भनेको छु है। तपाईँ रोमानिया आउन सक्नुहुन्छ, किनभने चाहिँ युरोपको यस्तो ठाउँ हो कि चाँडो भिजा लाग्ने ठाउँ है रोमानिया चाहिँ। त्यसैले हजुर रोमानिया आउन सक्नुहुन्छ, राम्रो तरिकाले आउनु होला है सबैजना साथीहरू, र चाँडै भिजा लागोस् यही नै भन्दै तपाईँहरूले यस भिडियोलाई हेर्नुहुन्छ लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला र माया गरिदिनु सधैँभरि है त भन्दै बिदा हुन्छु तपाईँहरूमा। नमस्ते।